नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट एक्सेलमा बारकोड फन्ट युज गरेर बारकोड प्रडक्टहरुको बारकोड कसरी जेनेरेट गर्ने भन्ने विषयमा जानकारी लिएर आएका छौँ। यो फन्ट तपाईले अरू अरू वर्ड पावर पोइन्टमा पनि युज गर्न सक्नुहुनेछ। अहिलेलाई हामी एक्सेलको कुरा गर्दैछौँ। मसँग एउटा प्रडक्ट लिस्ट छ, हामी यसको डेमोन्स्ट्रेसन हेरौँ। मसँग एउटा प्रडक्ट लिस्ट छ, यसमा चाहिँ प्रडक्ट नेम, प्रडक्टको डिटेल अनि प्रडक्टको आइडी, त्यही आइडीले हामीले कोडको रूपमा यस्तो जेनेरेट, हामी यस्तो नम्बर बारकोड जेनेरेट गर्ने काम गर्छौँ। यो जेनेरेट कसरी हुन्छ भनेर हामी यो निकाल्दैछौँ। हामीसँग एउटा लिस्ट छ प्रडक्ट, मसँग एउटा पसलमा भएको एभाइलेबल लिस्ट। यसको लागि हामी अब बारकोड जेनेरेट गर्दैछौँ। बारकोड जेनेरेट गर्नको लागि सर्वप्रथम हामीसँग फन्टमा बारकोड फन्ट भन्ने हुनुपर्छ। यदि तपाईकोमा कम्प्युटरमा यो फन्ट छैन भने तपाईले गुगलमा गएर गुगल सर्च गरेर निकाल्न सक्नुहुन्छ। मसँग यहाँ तिनवटा लिङ्क छ, यो लिङ्क तपाईले पछि पाउनुहुनेछ। यो लिङ्क एउटा, अनि तपाईसँग त्यस्तै मसँग तिन चारवटा बारकोड फन्ट, गुगलमा गएर बारकोड खोज्नुभयो भने तपाईले बारकोड सम्बन्धी फन्टहरू जेनेरेट हुने फन्ट देख्न सक्नुहुन्छ। मैले चाहिँ यहीँ पहिले अगाडि नै मसँग अलरेडी भइराखेको भएर मैले यो गरिनँ, यो गुगलबाट सर्च गरिनँ, तैपनि हेरौँ त्यो खुल्दै गर्छ। बारकोड फन्ट डाउनलोड, तपाईले हेर्नुभयो भने यहाँनिर बारकोड फन्टको लिस्टै देखाइराखेको हुन्छ, जेनेरेट भइराखेको छ। मैले यहाँ तपाईलाई एउटा लिङ्कबाट हेर्दाखेरि तिनवटा फन्ट बारकोडको हामीले देख्ने फन्ट यिनै फन्ट हुन्। बारकोड फन्टहरू चाहिँ यस्तो देखिनु पर्यो फन्ट, यो देखिने फन्ट चाहिँ हामीले डाउनलोड गर्छौँ। मैले यही फर्स्टबाट एउटा फन्ट डाउनलोड गरेँ, यही माथिको बारकोड फन्ट भन्ने डाउनलोड गरेको छु। यसरी डाउनलोड गरिसकेपछि तपाईँको केही क्षणमा यस्तो जिप फाइल बन्छ। यो जिप फाइललाई तपाईँले खोल्नु पर्यो, डबल क्लिक गरेर खोल्नु पर्यो। सरी, अब यहाँनिरबाट तपाईँको मेरोमा अलरेडी छ, मेरोमा अलरेडी यो font barcode font already install छ। तपाईँले इन्स्टल भन्ने थिच्नुभयो भने मसँग अलरेडी छ, यस गर्नु भएपछि तपाईँकोमा बारकोड फन्ट इन्स्टल हुन्छ। यस्तो प्यासिभ होइन, एक्टिभ थियो भने अब प्यासिभ खालको तपाईँको इन्स्टल बटन दियो। यति भइसकेपछि तपाईँको कम्प्युटर सिस्टममा बारकोड फन्ट जेनेरेट भइसकेको छ। अब यो बारकोड फन्ट जेनेरेट भइसकेपछि हामीले बनाएको एक्सेलको रेट लिस्टमा, हामीले यो प्रडक्ट आइडी भन्ने चिजलाई बारकोड बनाउँदैछु म। हाम्रो प्रडक्ट आइडी यो बारकोड फन्ट, यो चाहिँ मेरो बारकोड फन्ट भन्ने फन्टमा छ। केलाई बनाउने भन्ने कुरामा यसलाई अलि ठुलो बनाएँ, यो साइजमा मिलाउनु पर्ने भएर एकैछिन हेरौँ। यसलाई साइज एउटैको भएन जस्तो 25 को रेन्जमा सरी 25 को रेन्जमा मैले बनाएँ भने 25 को रेन्जमा राइट। हामीसँग बारकोड फन्ट, यसरी हामीले बारकोडको कोडहरू जेनेरेट गर्न सक्छौँ। र यही हामीले यति यहाँ बारकोड फन्ट तपाईँले अर्को पनि एउटा फन्ट छ मसँग, यहाँ भएको फन्टमा चाहिँ अर्को पनि एउटा छ, अर्को बारकोडवाला पनि छ। यो बारकोड भन्दा पनि तपाईँले आवश्यकता अनुसार कुन चाहिँ फन्ट राख्दा ठिक हुन्छ त्यही राख्न सक्नुहुनेछ। यसरी राख्नुभयो भने तपाईँको नराम्रो हुनसक्छ। मलाई पहिलाकै यही नै अलि राम्रो हेर्दाखेरि राम्रो छ। यो बारकोड फन्टको प्रडक्ट आइडी हामीले कम्प्युटरमा यही कोडलाई रिड गर्छ। यहाँ देखाएको कोडलाई तपाईँले यहाँ देखाएको कोडलाई रिड गर्ने काम हुन्छ। यो 1 2 3 4, अब यो हाम्रो ऱ्यान्डमली अर्डर हो। सिस्टमलाई यही कोड अनुसार अरू प्रडक्ट प्रोग्रामिङबाट निकाल्नलाई यो बारकोड तपाईँले बारकोड फन्ट छान्नुभयो भने सबै आउँछ। बारकोड फन्ट छान्नुभयो भने बारकोडबाट आउँछ। त्यसपछि मैले यो प्रडक्ट आइडीलाई हाइड गरिदिने काम गर्छु। यो प्रडक्ट आइडी चाहिँ के थियो भनेर मान्छेलाई नि किन थाहा हुनु, यदि आफूलाई चाहिन्छ भने तपाईँले राख्न सक्नुभयो। यसरी हामीले एक्सेलमा बारकोड फन्ट युज गर्न सक्छौँ र हाम्रो लिस्टलाई अलिकति डाइनामिक, हेर्दाखेरि पनि एट्र्याक्टिभ बनाउन सक्छौँ। आशा छ यो भिडियो हेरेर तपाईँले भरपुर जानकारी लिनुभयो होला र हाम्रो यो भिडियो हेरेर जानकारी लिनुभएको कुरा अरूलाई पनि सेयर गर्न नभुल्नुहोला। कुनै कमेन्ट, सल्लाह सुझाव भएमा कमेन्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।